दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी प्रथम सियारी माछा कृषि एवं सांस्कृतिक मेला पर्यटन महोत्सव 2082 को अपडेटको लागि यो ठाउँमा आएका छौँ। विशेष गरी यो सियारी गाउँपालिका वडा नम्बर 4 को खेल मैदान अर्थात् छपिया बजारमा यो कार्यक्रम भइरहेको छ र यो इन्ट्रीको लागि यस्तो खालको गेट यहाँनिर बनाइएको छ।
केटाहरू फेरि हरायो, कहाँ गयो?
प्रवेश भइसकेपछि स्टलहरूको अवस्था यस्तो छ।
दर्शक महानुभावहरूको आउने
सर, र मैले तपाईँलाई एकपटक यो
मन लाग्छ भने, तपाईँहरूलाई पनि गीत गाउन मन लाग्छ भने
माछा महोत्सवको यो ठाउँ मैले देखाइरहेको छु। स्टलहरू, अधिकांश स्टलहरू अझै त खाली नै छन्। हुन त यो केही समयपछि अथवा केही दिनपछि यहाँ आउनुहोला स्टलको लागि। माछाको अचार लघु उद्यमी समूहद्वारा आयोजित हो यो। ठिक छ। र यति बेला हामी यो स्टल नम्बर 34 मा रहेको छपिया माछाको अचार लघु उद्यमी समूहद्वारा सञ्चालित यो स्टलमा आएका छौँ। दिदी नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम जमुना खत्री।
यहाँ हजुरको स्टलमा के के पाइन्छ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
मेरो स्टलमा हामी माछा अचार, छपिया माछा अचार लघु उद्यमी समूहबाट हामी आएका छौँ। हाम्रो बसाइ पनि यही हो, छपिया चारै हो, सियारी चारै हो हाम्रो पनि घर। अनि हामीले आफैले एकदम अर्ग्यानिक घरकै मसला अनि घरकै मिलको तोरीको तेलहरू गरेर यी माछाको अचारहरू उत्पादन गरेका छौँ। माछाको अचार यसरी किलोमा, आधी किलोमा अनि सानसानो पाउ, पाउभन्दा सानो, अनि माछाको टाउकाको छोप, यो माछाको हड्डीको छोप के जस्तै टिमुरको छोप हुन्छ नि, त्यस्तै माछाको टाउकाको छोप पनि हामीले उत्पादन गरेका छौँ यी। अनि तपाईँ लिएर अनि माछा मासु लगायत अमला, निम्बुहरू, मुरबाहरू, भेज आइटम अनि नन भेज आइटम गरेर राखेका छौँ।
यो हामीले देखिरहेका छौँ, यो चाहिँ के हो भनिदिनु न।
यो हो कागतीको अचार।
कागतीको अचारहरू।
हजुर, यो हो आँपको मुरबा के सिजनमा आँप उस गरेर मुरबा बनाएको यो आँपको अचार हो। यो लसुनको अचार हो। यस्तै यस्तै यो मिक्स अचार हो। यस्तै यस्तै गरेर हामीले राखेका छौँ स्टलमा। अनि मैले आफैले यसरी बाटेर चाहिँ, आफै बाटेर चाहिँ धुपको उत्पादन नि गरेको छु। आजभन्दा हप्ता दिन अगाडि हामीले तालिम सिकेका थियौँ। अनि यसरी नै बस्दाखेरि बसाइको सदुपयोग गरेर यसरी चाहिँ धुप बाटेर पनि यहाँ राखेका छौँ हामीहरूले।
कसरी छ यसको दर?
यसको दर यसमा 100 पिस छ।
हजुर, रेटहरू कसरी छ? हजुर,
100लाई हामीले 100देखि 120, 110 यसरी बेच्ने गरेका छौँ।
अनि यो तल रहेछ नि यो गुन्द्रुक हो,
यो फेरि यो हो घरमै उत्पादन गरेको, यो हो सिन्की, गुन्द्रुक पनि भनेर चिन्नुहुन्छ, सिन्की पनि भन्नु।
कसरी छ प्याकेट?
जम्मा 50 रुपियाँ।
50 रुपियाँ प्याकेट।
हजुर, जम्मा 50 रुपियाँ, आफ्नो घरको उत्पादन भएर जम्मा 50 रुपियाँमा बेचेको छौँ।
के भन्न चाहनुहुन्छ यो मेला घुम्न आउने महानुभावहरूले हरूको लागि?
मेला घुम्न आउने महानुभावहरूलाई हाम्रो चाहिँ तपाईँको के हो भने विशेष गरेर माछा तथा कृषि महोत्सव हो। सबैजनाहरू आएर घुमिदिनु होला, छपियाको माछा चाहिँ हेर्नु होला, चाख्नु होला। यता हाम्रो सोनम बहिनीले राख्नुभएको छ माछाको परिकारहरू पनि त्यता राख्नुभएको छ। हामी मिलेर सबै गरेका छौँ। टाढा टाढा आउने मान्छेहरू छपियाको माछा मात्रै होइन, माछाको परिकार पनि खाएर जानु होला, चाखेर जानु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद, धन्यवाद।